नमस्कार दर्शकवृन्द, आउनुहोस् मिथुन राशिवाला व्यक्तिहरूको लागि फागुन महिना कहाँ के कस्तो रहनेछ। राशि स्वामी बुध भाग्यस्थान नवममा रहँदा राहु र सूर्यसँग पीडित भएर रहेका छन्। राशिमा नै बृहस्पति वक्र अवस्थामा भएको कारणले गर्दा पेसा, व्यवसाय, आर्थिक अवस्था, प्रेम सम्बन्ध, स्वास्थ्य, छात्र छात्रा र अनि यसका उपायहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। यो महिना भाग्य र कर्मको बीचको थोरै द्वन्द्व रहन सक्नेछ। नवम भावमा ग्रहको भिडको कारणले गर्दाखेरि लामो धार्मिक या विदेश यात्राको योग बन्न सक्नेछ। यात्रामा केही कष्ट पनि आउन सक्नेछ। तपाईँको निर्णय क्षमता बुध र राहुको प्रभावले थोरै दिग्भ्रमित बनाउन सक्नेछ। व्यापारमा थोरै निर्णय गलत लिनाले नोक्सानी हुन सक्छ। लेखन, प्रकाशन र परामर्श क्षेत्रमा भने तपाईँ आफ्नो शब्द चयनमा एकदमै बढी अलि होसियार पुर्याउनु पर्ने अवस्था रहेको छ। आर्थिक अवस्था, आर्थिक दृष्टिकोणले महिना मध्यम रहेको छ। बृहस्पति आम्दानीमा अस्थिरता ल्याउन सक्दछन्, तर फागुन 18 गतेपछि शुक्र दशम भावमा उच्च हुँदा कार्यक्षेत्रबाट मान सम्मान र आर्थिक पुरस्कार मिल्न सक्नेछ। आमा बुवा र पैतृक सम्पत्तिबाट लाभ, मातापिताको स्वास्थ्यमा राम्रो हुन सक्ने अवस्था रहेको छ। अनि दाम्पत्य र पारिवारिक जीवनमा भने बृहस्पतिले केही वैदिक अहङ्कार योग बढ्न सक्नेछ। तपाईँ आफूलाई सबभन्दा जान्ने र सुन्ने र ठुलो हुँ भन्ने जस्तो चाहिँ तपाईँ आफूले घमण्डता नगर्नुहोस्। तसर्थ जीवनसाथीसँग विवाद निम्ताउन सक्नेछ। तसर्थ यहाँले सामञ्जस्यता कायम राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। स्वास्थ्यमा भने नशा र छाला सम्बन्धी यहाँले एकदमै केयर गर्नुपर्ने अवस्था रहेको छ। केही मातापिताका स्वास्थ्यहरूबाट पनि केही पीडित जस्तो महसुस यहाँलाई गराउन सक्नेछ। छात्र छात्राको लागि भने विदेश जाने प्रक्रियामा रहेका छात्रहरूको लागि कागजी प्रक्रियामा भने अल्झन हुन सक्ने अवस्था रहेको छ। यहाँले पढाइलाई विशेष मेहनत गर्नुपर्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा भने मिथुन राशिलाई फाइदामन्दको महिनाको रूपमा रहेको छ। आर्थिक पक्ष मध्यम रहनेछ। यो महिना भूतबावन भोले बाबा शिवजीको आराधना गर्नुभएको खण्डमा शान्ति समृद्धि प्राप्त हुनेछ। बुध हरियो ग्रह भएको हुनाले मुगीको दालहरू प्रयोग गर्नुहोस्। ओम बुम बुधाय नमः मन्त्रहरू जप्नुहोस्। विष्णु सहस्र नामावली जप्नुहोस्। तपाईँलाई राजनीतिक सामाजिक क्षेत्रबाट भने फलिफाप्य हुने अवस्था रहेको छ।